प्रथम लागू चरण को धनी न छुदाए छिन्न, लाख तले लाल दिया मेरे जीव के यही जीवन। प्रथम पूर्ण ब्रह्म को पल पल करो प्रणाम, द्वितीय भक्त सुन्दर साथ को चरण लागू प्रणाम, चरण लागू प्रणाम। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अचराती श्री राजी महाराजको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम टक्राउँदै दिव्य दर्शन टेलिभिजन हेरिरहनुहुने समस्त धर्मपरायण भक्त सुनसाजी यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम। आजको कर्ता परिवार हुनुहुन्छ हाल अमेरिका निवासी दिदी हुनुहुन्छ, दिदी ज्योति सैजू दिदी हुनुहुन्छ र उहाँको पतिदेव धामगमन हुनुभएको तृतीय वार्षिक पुण्य स्मृतिमा हृदय प्रकाश सैजू दाजुको आत्मा दिव्य धाममा परमात्माको सानिध्य सदा सर्वदा निवास होस् भन्ने कामना गर्दै हामी आज चर्चा श्रीमद् बीतक कथामा सरेक हुँदैछौँ। उपस्थित धर्मपरायण सुन्दर साजी, हामी दिव्य दर्शन टेलिभिजनबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा उपस्थित भएका छौँ र साथमा यहाँ भजन गायकजी केदार तिमल्सिनाज्यू, तबला वादक प्रवीण पोखरेलजी हुनुहुन्छ र क्यामराम्यान बहिनीजी हुनुहुन्छ लगायत समस्त टिमहरूलाई यो कार्यक्रममा हुनुहुन्छ। उहाँहरू सबै लगायत धर्मपरायण सुन्दर साथी जो जहाँदेखि हेरिरहनु भएको छ यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हजुर, हामी परमात्माको वाणी श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि सद्गुरुको आराधना गरौँ। सद्गुरुको कृपाले ब्रह्मवाणी श्रवण गर्न सहज हुनेछ। आउनुहोस् सुनै सद्गुरुलाई आराधना गरौँ।
सद्गुरु की वाणी पढ़ने से, सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। भवसागर तर जाएंगे और बेड़ा पार होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। एक वाणी सुनने से जीवन हमारा सुंदर होगा। माया के दुखों से छुटकारा हमें पाएंगे, माया के दुखों से छुटकारा हम पाएंगे। धनी के कृपा के पात्र हम बन जाएंगे, राज्य के कृपा के पात्र हम बन जाएंगे। कृष्ण चरणों का सहारा होगा, धनी चरणों का सहारा होगा।
जीवन हमारा सुंदर होगा,
जीवन हमारा सुंदर होगा। रहेंगे संसार में सुरता हो परधाम में,
रहेंगे संसार में सुरता हो परधाम में।
अपने परे आत्म से मिलेंगे निज धाम में,
अपने परे आत्म से मिलेंगे निज धाम में। मूल मिलावा हमें प्यारा होगा, मूल मिलावा हमें प्यारा होगा।
जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। ये माया तो आनी जानी झूठा ये संसार है।
ये माया तो आनी जानी झूठा ये संसार है।
श्री राज की वाणी पढ़ लो, इसे बेड़ा पार है।
श्री राम की वाणी पढ़ लो,
इसे बेड़ा पार है। ये माया
तो आनी जानी झूठा ये संसार है।
गीतक वाणी पढ़ लो, इसे बेड़ा पार हो।
गीतक वाणी
सुन लो, इसे बेड़ा पार है। सुंदर समय वह सुहाना होगा।
सुंदर समय वह सुहाना होगा। जीवन हमारा सुंदर होगा। सतगुरु की वाणी पढ़ने से, सतगुरु वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। जीवन हमारा सुंदर होगा। जीवन हमारा सुंदर होगा। सतगुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। जसले सच्चा आत्मा सत ब्रह्म, जो सत्य आत्माले ब्रह्म परमात्मा धाम धनीका गुणानुवाद गाउनु भएको हुन्छ। जसरी कुमालेको हातमा माटो पाएर उनले माटोको परिकारलाई घडा बनाए जस्तै, मूर्ति निर्माण गरे जस्तै, हाम्रो पनि सद्गुरुले हामीलाई स्पर्श गर्नु भएपछि, उहाँको ज्ञानले हामीलाई स्पर्श गरिसकेपछि हाम्रो जीवन पनि बेडापार हुनेछ। परम आदरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामी ब्रह्मपानी चर्चा हिजोको प्रसंगमा बीतक बानी श्रवण गरेका थियौँ। परमधामको बानी पहले मूल अद्वैत में भौम जहाँ इश्क तहाँ प्रेम रब्त में भया हुकुम हक। परमधाममा केवल प्रेमकै मात्रै प्रेमकै मात्रै संवाद हुन्छ। त्यसैले परमात्मा भन्नुहुन्छ, मैं छिपाऊं तुमको बैठी कदम पकड़ के, ये तुम इश्क से पाओगे आए मिलो मुझसे। मलाई तिमीहरूले पाउनेछौ भने केवल प्रेमले मात्रै पाउनेछौ। त हामीले सर्वप्रथम अक्षर ब्रह्मको दर्शन पायौं र कुतस्त एव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यं प्रयाति परम प्रेम पूरित मानसा। अक्षरातीत के मोहल्ला में प्रेम इसक बरतत सो शुद्ध नै अक्षरको केलविद किन करत। त कुन लीला हुन्छ परमधाममा? शुद्धि थिएन अक्षर ब्रह्मलाई, ज्ञात थिएन अक्षर ब्रह्मलाई, अज्ञात थियो अक्षर ब्रह्मलाई। जुन अक्षर ब्रह्मको मनमा एक प्रकारको प्रश्न जाग्थ्यो, म परमात्माको दर्शन गर्न नित्य नित्य सधैँ चाँदनी चोक भएर तेस्री भौममा परमात्माको दर्शन गर्छु, श्री राजी श्री कृष्ण परमात्माको म दर्शन गरेर सधैँ फर्किन्छु र म त मेरा अक्षरानी आत्माहरूसँग म सधैँ आनन्दितमा रम्छु भने मेरो परमात्माका कोही आत्माहरू, प्रेमी आत्माहरू, ब्रह्म आत्माहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने मनमा दुविधा थियो, मनमा प्रश्न जाग्थ्यो कि केलविद किन करत, कस्तो लीला गर्नुहुन्छ होला परमात्माले। एक पटक भए पनि परब्रह्म परमात्माको लीला हेर्न पाए हुन्थ्यो। परमात्माको जुन अल्हादिनी शक्ति आत्माहरूले प्रेम लीला गर्नु भएको होला, सायद अहिले मैले जीवनमा कहिले दर्शन पाएको छैन। कुतस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा, त्यो दर्शनको प्यासी भएर अक्षर ब्रह्म चाहनु भएको थियो र सधैँ परमात्माले सोच्नुहुन्थ्यो, ब्रह्म आत्मालाई दर्शन दिए भने त एक स्वरूप लीला दोय, मेरो एकै स्वरूप छ अक्षर ब्रह्म र ममा भिन्न छैन।
स्वरूप एउटै छ, मेरो र यिनको लीला मात्रै भिन्न छ। त्यसैले मेरो ब्रह्म आत्माहरूको मनमा धेरै प्रश्न जाग्नेछन् भनेर परमात्माले अदृश्य रूपमा ब्रह्म आत्माहरूलाई राखिराख्नु भएको थियो। तर जब मनमा उब्जियो परमात्माको मनमा कि एक पातशाही अर्सका दुजा बाहेद तैसक, पातशाही भनेको महत्वपूर्ण, जुन पातशाही भनेको महत्व तत्व कसैको महिमावान भनिन्छ नि, फर्नाको महिमा त कसरी बुझ्नु, उहाँ त धेरै उत्कृष्ट व्यक्ति हो भनेर जाने जस्तै आज परब्रह्म परमात्मा पनि महिमावान हुनुहुन्थ्यो। उहाँको बारेमा कतिलाई ब्रह्मात्मालाई थाहै थिएन। यो जान्नको लागि हामीलाई प्रेम र महत्व बुझाउनको लागि परमात्माले दिलमा लिनुभयो। पहले लै हक्के दिल में पीछे आए माहे नूर तापी हादी रूहन में यूं कर हुआ जहोर। पहिला परमात्माको दिलमा उब्जियो, त्यसपछि उहाँको दिलमा उब्जिएको पहले लै हक्के दिल में पीछे आए माहे नूर। माहे नूर भनेको, माहे भनेको भित्र, नूर भनेको अक्षर ब्रह्म। अक्षर ब्रह्मको मनमा उब्जियो कि मेरो परमात्माले कस्तो लीला गर्नुहुन्छ होला। हरेक रोज दर्शन गर्न जानुहुँदा पहिला कहिले मनमा त्यस्तो उब्जिएको थिएन, दर्शन गर्नुहुन्थ्यो, फर्किनुहुन्थ्यो। तर जब परमात्माले दिलमा लगाइदिनु भयो त्यसपछि मनमा उब्जियो कि यहाँ के लीला हुन्थ्यो होला भन्ने मनमा उब्जियो। बाहे नूर तापीछे हादी रुहन में, हादी भनेको श्यामा महारानी यानि परब्रह्म परमात्माको अल्हादिनी शक्ति श्यामाजी र रुहन भनेको ब्रह्मात्माहरू, यी ब्रह्मात्माहरूको मनमा उब्जियो। हेरिस्यो, जब परमात्माको मनमा उब्जियो तब ती परब्रह्म परमात्माको मनमा, ब्रह्मात्माको मनमा नि उब्जियो र श्यामाजीको मनमा पनि उब्जियो अनि सखीहरूको मनमा पनि उब्जियो र अक्षर ब्रह्मको मनमा पनि उब्जिएपछि अब परमात्माले सोच्नुभयो र मनमा त उब्जी नै हालिसक्यो, अब यिनीहरूले मलाई केही न केही लीला हेर्नको लागि यिनीहरूले मलाई केही न केही भाव दर्शाउँछ भन्ने सोच्नुभयो। र सोच्नु भएपछि अक्षर ब्रह्मलाई जुन दिन यस संसारमा हामी अवतरित हुने दिन थियो त्यही बिहान 9 बजे दर्शन गर्न आउनुहुँदा परमात्माले उहाँलाई फरामोसी दिनुभयो, यानि निन्द्राको आवरण दिनुभयो। हामीले अहिले पनि निन्दको आवरण पाएर हामी रात्रिकालीनमा शयन कक्षमा जाँदछौँ, तब हामीलाई रात्रिकालीनमा हामी कयौं घण्टा साथ जुन बिछौनामा विश्राम गरेका हुन्छौँ र हामीलाई समय गएको पत्तो नै हुँदैन। त्यसै गरेर अक्षर ब्रह्मलाई फरामोसी दिनुभयो। हामीले देखेको सपना, हामीले देखेको संसार, हामीले देखेका अनुभवहरू भनेको चाहिँ नि त्यो चाहिँ नि कायम हुँदैन, त्यो चाहिँ रहँदैन। सपना देखिन्छ, सपना टुटिन्छ, तर परब्रह्म परमात्माको जुन अक्षर ब्रह्मलाई देखाएको सपना चाहिँ संसारमा टुटिन्छ र टुट्दैन, त्यो चाहिँ कायम हुन्छ, त्यो चाहिँ अखण्ड हुने भएको हुनाले र अक्षर ब्रह्मलाई निन्द्राको फरामोसी दिनुभयो र त्यही अक्षर ब्रह्म भगवान नारायण हुनुभयो। नारायण भगवान सपनावत स्वरूपमा विद्यमान हुनुभयो र अक्षर ब्रह्म यामे महाविष्णु मन मन थे त्रिगुण ताथे थिरचर सब उत्पन्न। यामे महाविष्णु, यामे यानि अक्षर ब्रह्मको सपनाको शरीर भगवान श्री नारायण हुनुभयो। उनै नारायणलाई यो संसारमा जुन शास्त्रहरूमा, जुन चाहिँ नि ग्रन्थहरूमा उहाँलाई स्वप्न शरीर भनेर परिचय दिएको छ। त्यसैले भागवतमा पनि कृतादिषु प्रजा राजन कला भिक्षन्ति सम्भवम कलो खलो भविष्यति नारायण परायण। नार भनेको पानी, अयन भनेको घर। उहाँले हजारौं वर्षसम्म पानीमा आफ्नो यानि आत्माले ध्यानमा बस्नुभयो। त्यसैले वर्ष युग सहसान्ते तदन्द मुन्द केशयाम कर्म काल स्वभावस्थ जीव जीव मजीवम 1000 वर्ष तपस्या गर्नुभयो र भगवान नारायण स्वप्नावत स्वरूप बन्नुभयो। उहाँको मन चाहिँ शेषाई नारायण हुनुभयो। शेषाई नारायणको मनबाट त्रिदेवको उत्पत्ति भयो। ब्रह्मा, विष्णु भगवान, महेश भगवान यानि ब्रह्मा विष्णु रुद्र उत्पत्ति भयो। र दुर्वासा ऋषिले लेख्नुभयो, ब्रह्मा विष्णु रुद्र स सुरपति रमरा नासुर नैव पृथ्वी नाप अग्नि वायु न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशि न विघ्न विकल्प सो ज्योति सत्यमयकम जयत तव परे सचिदानन्द अमूर्ते। ब्रह्माजी विष्णु भगवान रुद्र चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्नर्व देवता दैत्य मनुष्य पशु पंक्षी कीट पतंग जलचर थलचर नवचर यावत सम्पूर्ण ब्रह्माण्डै उत्पन्न नहुँदा पनि अद्वैत परमात्मा, अखण्ड परमात्मा, अविनाशी परमात्मा विद्यमान हुनुहुन्थ्यो भनेर उहाँले शास्त्रमा अवगत गराउनुभयो। दुर्वासा स्तोत्रमा बताउनुभयो कि ब्रह्मा विष्णु रुद्र स, ब्रह्मा विष्णु रुद्र चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्नर्व देव दैत्य यानि पृथ्वी जल अग्नि वायु आकाश केही पनि सृष्टि नहुँदा मात्रै यो कुरा दुर्वासा ऋषिले बताउनु भएन, भागवतमा पनि बताउनु भयो। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो कि अहम मेवा समय वाग्रे नान्यत सतसत ब्रह्म पश्चादहम तदो तच्चे यो शिष्यते सोहम। त यो संसार सृष्टि हुनुभन्दा पहिले, हामी सृष्टिमा आउनुभन्दा पहिले, हामी सृष्टिबाट सृष्टि नै प्रलय भए पश्चात पनि हामी सधैँ अविनाशी छौँ। हाम्रो आत्मा कहिले नाशवान हुँदैन। र परमात्माले सृष्टि रच्नुभन्दा पहिले परमात्मा परमधाममा हुनुहुन्थ्यो। यो शिष्यते स्वसम ऋत्यर्थम प्रतीयतना प्रतीयात चात्माने तद्विद्यादात्मा न माया यथाभास यथातम। यो भ्रमरूपी संसार किन निर्मित भयो? यो ब्रह्माण्ड किन भ्रमित छ? यो ब्रह्माण्ड किन नाशवान छ? आज हामीले जुजुबुवाहरूलाई देख्छौँ, भोलि हामीले जुजुबुवाहरूलाई गुमाउँछौँ, बुवाहरूलाई गुमाउँछौँ, फोटोमा सीमित हुन्छौँ। यो सबै ब्रह्माण्डको रीति रिवाज नियम नीतिलाई शास्त्रमा पहिले भरमार लेखिदिएको छ। त्यसैले त सद्गुरु महाराजले शास्त्रमा के पाइँदैन, शास्त्रमा सब शुद्ध पाए पर अनजान देखेर जुदाई। अज्ञानी व्यक्तिले अलग अलग भाषा, अलग अलग विचारले, अलग अलग भावनाले यो द्वन्द्वात्मक लीला मात्रै भइरहेको छ। वास्तवमा शास्त्रमा छर्लङ्ग छ, हेर्ने तरिका चाहिन्छ, हेर्ने सोचको सही सोच चाहिन्छ। त्यसैले आज अक्षर ब्रह्मलाई फरामसी दिनुभयो परमात्माले र त्यही निन्द्रा नारायण भगवानमा परिणत हुनुभयो। आफू जागृत हुँदा अक्षर ब्रह्म, स्वप्नमा जाँदा नारायण भगवान र नारायण भगवानको मन स्वरूप आदि शेषाई नारायण, शेष नारायणबाट नाभि कमलबाट त्रिदेव यानि ब्रह्मा विष्णु रुद्रको उत्पत्ति भयो र सम्पूर्ण ब्रह्माण्ड उत्पत्ति भयो र तपाई हामी पनि धरतीमा अवतरित भयौँ। हुनुभन्दा हामी आउनुभन्दा पहिला ब्रह्माजीको सृष्टि 50 वर्ष बितेर 51 वर्ष लागेर सत्य त्रेता द्वापर पनि 28 पटक बितिसकेको छ। तर हामी चाहिँ परमधाममै थियौँ। परमात्माले हामीलाई नजानु भनेर बाहिरबाट रोक्नुभयो। कुमालेले घडा बनाउँदा पहिला के गर्नुहुन्छ? घडा बनाउँदा बाहिरबाट ड्यामकी ड्याम पिट्दै पिट्दै जाँदछ अनि भित्रबाट चाहिँ नरम कोमल हात राखेर सर हात राखेको हुन्छ। यदि त्यो नम्रता, त्यो कोमल, त्यो प्रेम भित्र रहेन भने त्यो ड्यामकी ड्याम हिर्कायो भने त फुटिहाल्छ नि, घडा कसरी तयार हुन्छ? त्यसैले भित्र प्रेम अथाह छ, बाहिर चाहिँ अलिक कडकपन क्या, ओखर जस्तो। बाहिर ओखरको बोक्रा कडा हुन्छ तर भित्र स्वादिष्ट हुन्छ, मिठास हुन्छ र ओखरको स्वादलाई कुनै पनि स्वादसँग दाज्न मिल्दैन, त्यति मिठास हुन्छ, स्वादिष्ट हुन्छ। हो त्यस्तै कुमालेले घडा बनाए जस्तै परब्रह्म परमात्माले बाहिरबाट नजानु भनेर रोक्नुहुन्छ, तर भित्रबाट अझै अधिक प्रेम भइदिए हुन्थ्यो। एक पल मसँग बिछोड भएर के भयो त, युगौं युग म प्रेम अधिक प्रेम लिएर यिनीहरूसँग प्रेम लीलामा मग्न हुन पाउँछु भन्ने सोचले हामीलाई खेल देखाउने सोच राख्नुभयो। तब हामीले सोच्यौं, तब हम जाए पियासो कहे, तब हम जाए पियासो कहे, खेल अक्षरका देखे सही, जबै बात पियाने सुनि तब बर्जे हास्य गर्ने धनी, मने कि हमको तीन बेर, तब माग्या फेर फेर फेर। हामीले तीन पटक माग्यौं, तीन फेर बिन्ती गर्यौं माया हेर्नलाई, नजाऊ सखी संसारमा भुल्छौ परमधामलाई। हामीलाई परमात्माले तीन पटक मना गर्नुभयो। मने कि हमको तीन बेर, तीन पटक रोक्नुभयो, नजाऊ नजाऊ नजाऊ। हामीले जिद गर्यौं, हे परमात्मा हजुरले जे भनिस्यो आज हामीले अक्षर ब्रह्मलाई दर्शन पायौं, कहिले पाएका थिएनौं। को हो त्यो, को हो त्यो पुरुष जसले के लीला गर्नुहुन्छ? हजुरको लीला त सधैँ अवलोकन गरेको, एक पटक उहाँको पनि लीला हेर्न पाए हुन्थ्यो भन्ने सोच राखेको हुनाले अब परमात्माले हाम्रो मनमा अनेक प्रकारको प्रेम संवाद हुन्छ र परमात्माले हामीलाई तीन पटक मना गर्नुहुन्छ। हामीले पनि जान्छौं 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 भनेर परमात्मासँग जिद गर्यौं। आउनुहोस् भावको भजन श्रवण गरौं। तीन फेर बिन्ती गर्यौं माया हेर्नलाई,
तीन फेर बिन्ती गर्यौं माया हेर्नलाई,
नजाऊ सखी संसारमा भुल्छौ परम धामलाई,
नजाऊ सखी संसारमा भुल्छौ परम धामलाई। तीन फेर बिन्ती गर्यौं माया हेर्नलाई, तीन बेर बिन्ती गर्यौं माया हेर्नलाई,
नजाऊ सखी संसारमा भुल्छौ परम धामलाई,
नजाऊ सखी संसारमा भुल्छौ घरलाई।
जय हो, प्रेम भावले ताली।
आगो पानी पत्थर पूजी खोज्नेछौ मलाई,
आगो पानी पत्थर पूजी खोज्नेछौ मलाई, विषयको वासनामा होस हराई,
विषयको वासनामा होस हराई, तीन बेर बिन्ती गर्यौं
माया हेर्नलाई,
तीन फेर बिन्ती गर्यौं माया हेर्नलाई,
नजाऊ सखी संसारमा भुल्छौ परम धामलाई, नजाऊ सखी संसारमा भुल्छौ परमलाई। जय हो श्री राधे।
चढाइ अर्घ फुल पाती देवी देवतालाई, चढाइ अर्घ फुल पाती देवी देवतालाई, खोज्दा खोज्दै हैरान भयो शान्ति
नपाई, खोज्दा खोज्दै हैरान भयो शान्ति नपाई,
तीन फेर बिन्ती गर्यौं
माया हेर्नलाई,
तीन फेर बिन्ती गर्यौं
माया हेर्नलाई, नजाऊ सखी संसारमा भुल्छौ परम धामलाई, नजाऊ सखी संसारमा भुल्छौ परमलाई। पक्कै पनि सुन्दर साथी, भुल्नु हुँदैन मायामा, परमात्माले रोक्नुभयो हजुर हामीलाई। जय होस्।
बल्ल बल्ल मार्ग मिल्यो गुरु मन्त्र पाई, बल्ल बल्ल मार्ग मिल्यो गुरु मन्त्र पाई, लौ न प्रभु दर्शन देऊ
हामी दुखीलाई, लौ न प्रभु हामी दुखीलाई।
किन फेर बिन्ती गर्यौं माया हेर्नलाई,
किन फेर बिन्ती गर्यौं माया हेर्नलाई। नजाऊ सखी संसारमा भुल्छौ परम धामलाई,
नजाऊ सखी संसारमा भुल्छौ घरलाई, नजाऊ सखी संसारमा
भुल्छौ परम धामलाई, नजाऊ सखी संसारमा
भुल्छौ घरलाई।
परमात्माले रोक्नुभयो हजुर हामीलाई, अनि परमात्मासँग हामीले अर्जी गर्यौं, हे धामधनी, हे अक्षरातीत, हे श्री कृष्ण, जसरी बालुवा कहिले चिनी हुँदैन, पानीले आफ्नो चिसो कहिले बिर्सिँदैन, आगोले गरमपना कहिले बिर्सिँदैन, सूर्यले प्रकाश छर्न कहिले बिर्सिँदैन, हामीले पनि हजुरलाई बिर्सिन सम्भवै छैन। हजुरै भनिस्यो न कि हामीले हजुरलाई बिर्सिन सक्छौँ। जैसा साहेब कहते हैं ऐसे कब हमसे न होए, 100 बार देखो अजमाए के ऐसे मोमिन न करे कोई। हेरिस्यो परमात्मा, हजुरले सयौं पटक हामीलाई परीक्षा लिनुहोस्। यी त परीक्षा प्रगत गरी उठावे अपना भार, हामी भार बोक्न तयार छौँ, हजुरको बानी वचन बोक्न तयार छौँ। र जैसा साहेब कहते, हे प्रभु, हजुरले भने जस्तै कदापि हुने छैन। हजुरले भनिसकेको छ हामी आग पानी पत्थरलाई पुज्नेछौँ, संसारमा मग्न हुनेछौँ। कसरी मग्न हुने परमात्मा, के हजुरको परमधाम भन्दा संसार विशाल छ र? हजुरले भनिसक्नु भएको छ 50 करोड योजनले बनिएको संसारमा तिमीहरू जाँदैछौ भनेर। हाम्रो परमधाम पनि त 50 करोड योजन हो, तर संसारको 50 करोड योजन भनेको के हो भन्दा क्षणभङ्गुर हो नि त, नाशवान हो त, त्यो त डुप्लिकेट हो नि त, आर्टिफिसियल हो नि त त्यो परम संसार त। त्यसैले हामी कदापि हजुरलाई भुल्ने छैनौँ। हजुरले सुनिस्यो, हामी भन्न चाहन्छौँ, जैसा साहेब कहते हैं ऐसे कबु हमसे न होए, 100 बार देखो अजमाए के ऐसे मोमिन न करे कोई। हजुरले हामीलाई सयौं पटक परीक्षा लिनुहोस्, एक पटक होइन, दुई पटक होइन, 100 पटक परीक्षा लिनुहोस्, तर हामी हजुरलाई भुल्नेवाला छैनौँ। हेर्नुहोस् त, भार वचन छे निरधार साथ करसे यह विचार, जो न कहौँ सत सार तो केम पहुँचसे अखण्ड पार भनिन्छ। हे परमात्मा, हजुरले दिनुभएको वचन हामी शिरोधार्य गर्छौँ, तर हामी हजुरलाई भुल्नेवाला छैनौँ। परमात्माले भन्नुभयो तिमीहरू भुल्नेछौ, भुल्नेछौ, भुल्नेछौ। फरेबी लिए जाए, फरेबी लिए जाए मेरे रोहे तु आँखा खोल, बीच बका के बैठके ते किन सोकिया कल, फरेबी लिए जाए। भुलनले लिएर जान्छ हो मेरो ब्रह्मात्मा तिमीहरूलाई। यस्तो संसार तयार हुनेछ कि देखेर पनि नदेखे जस्तो, नदेखे पनि देखे जस्तो, सर्पमा साँपभित्र डोरी देखे जस्तो, डोरीभित्र साँप देखे जस्तो हो, त्यस्तो संसारमा जान्छौ तिमीहरू। भ्रमको संसार हुनेछ र त्यस्तो ठाउँमा जानु हुँदैन भनेर प्रयास गर्नुहुन्छ, रोक्ने प्रयास गर्नुहुन्छ। परमात्मा भन्नुहुन्छ, कह्या उतरते हकने हलस्तो बेरपकुम, फिर कयार बाहोने बले नभुले हम। हे परमात्मा, हजुरले भन्नुभएको जस्तो हुनेवाला छैन। हामी हजुरलाई कदापि भुल्ने छैनौँ। हजुर जतिसुकै भनेपछि हामी हजुरलाई एक भुल्ने छैनौँ, दुई भुल्ने छैनौँ, तीन भुल्ने छैनौँ। त्यसैले रजनी दियो नभवे त, रजनी भनेको अँध्यारो, प्रकाश आउँछ। दियो बालेपछि प्रकाश आउँछ भनिन्छ। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम शत्रु बुद्धि विनाशयति दीप ज्योति नमस्तुते। दियो बाल्यो भने आफै प्रकाश आउँछ प्रभु, अँध्यारो आफै विलीन हुन्छ। त्यस्तै हामी हजुरको अल्हादिनी शक्तिको एक अंश हौं, ब्रह्म आत्मा हौं। हामी हजुरलाई कसरी भुल्ने प्रभु भन्दा परमात्माले बार बार भुल्छौ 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 भन्नु भएपछि हामी एक अर्कामा प्रेम संवाद गर्न थाल्यौं। सखी भुल्छौ कि क्या हो? परमात्माले त भुल्नुहुन्छ भन्नुभएको छ, भुल्नुहुन्छ भन्नुभएको छ, भुल्नुहुन्छ भन्नुभएको छ। के गर्ने सखी हो भन्दा, हेर तिमीले भुल्यौ भने संसारमा म तिमीलाई जगाउँछु, मैले भुले भने तिमी मलाई जगाऊ। हामी एक्लै जान थोरै लागेका हौं, हामी त जमात जान लागेका छौं र एक जमातमा त एक न एक आत्मा जागृत हुन्छ नि त, त्यो आत्मालाई हामी जगाउने छौं। एकले भुल्यो भने अरूले जगाउने छौं। जो तो भुली तो मैं तुझको देऊंगी तुरंत जगाए, मैं भूले तो तू मुझे पल में दीजिए बताए। तिमी भुल्यौ भने म बताउँछु, म भुले भने तिमी बताऊ है। हामी यस्तो सुन्दर दरबारमा छौं, यति सुन्दर धाममा छौं, हामी कसरी भुल्ने छौं? सबसे सुन्दर सबसे प्यारा हे तेरा दरबार। हे राजी महाराज, यस्तो दरबार छ हजुरको रंगमहल, यति सुन्दर छ हजुरको परमधाम, हामी कदापि हजुरलाई भुल्ने छैनौं। त्यसैले सबसे सुन्दर सबसे प्यारा हे तेरा दरबार, बना रहे यूं हमसे प्रीतम,
बना रहे यूं हमसे प्रीतम, सदा सदा तेरा प्यार,
तेरा दरबार न छूटे,
प्यार की तार न टूटे, तेरा दरबार न छूटे,
प्यार की तार न टूटे।
तुमसे नेह लगा के
पाए सुख हम सारे, तुमसे नेह लगा के पाए सुख हम सारे, तुम मिल गए पिया जी जागे आत्म हमारे,
तुम मिल गए पिया जी जागे आत्म हमारे। कहाँ मिलेगा
कहाँ मिलेगा ऐसा सच्चा, कहाँ मिलेगा ऐसा सच्चा,
बिना स्वार्थ का प्यार, तेरा दरबार न छूटे, प्यार की तार न टूटे,
तेरा दरबार न छूटे, प्यार की तार न टूटे।
सबसे सुंदर सबसे प्यारा
है तेरा दरबार, रहे यूं हमसे प्रीतम,
बना बना रहे यूं हमसे प्रीतम,
सदा सदा तेरा प्यार, तेरा दरबार न छूटे,
प्यार की तार न टूटे, तेरा दरबार न छूटे,
प्यार की तार न टूटे। जय हो प्रेम भावले। हे परमात्मा, हजुरलाई कसरी भुल्ने हामीले? हे धाम धनी,
तुम हो मेहर के सागर, लाए हर खजाना,
तुम हो मेहर के सागर, लाए अर्श खजाना, तुमने सिखाया जीना, सच की राहों पे चलना, तुमने सिखाया जीना, सच की राहों पे चलना।
बिना तुम्हारे
बिना तुम्हारे सपने भी, बिना तुम्हारे सपनों में जीना है बेकार,
तेरा दरबार न छूटे, प्यार की तार न टूटे,
तेरा दरबार न छूटे, प्यार की तार न टूटे। सबसे सुंदर सबसे प्यारा है तेरा दरबार, बना रहे यूं हमसे प्रीतम,
बना रहे यूं हमसे
सदा सदा तेरा प्यार, तेरा दरबार न छूटे, प्यार की तार न टूटे, तेरा दरबार न टूटे, प्यार की तार न टूटे।
तेरे ही श्री चरणों में
बहती है प्रेम के धारा, तेरे ही श्री चरणों में बहती है प्रेम के धारा। बैठे हम सब मिलके ये मोल मिलावा हमारा,
बैठी है सब मिलकर
ये मोल मिलावा हमारा।
यहाँ झुका कर
यहाँ झुका कर सर को, यहाँ झुका कर सर को
अपने पाया धनी का प्यार, तेरा दरबार न छूटे,
प्यार की तार न टूटे, तेरा दरबार न छूटे, प्यार की तार न टूटे। सबसे सुंदर सबसे प्यारा है तेरा दरबार, सदा सुंदर सबसे प्यारा है तेरा दरबार।
बना रहे यो हमसे प्रीतम, बना रहे यो हमसे प्रीतम, सदा सदा तेरा प्यार,
तेरा दरबार न छूटे, प्यार की तार न टूटे, तेरा दरबार न छूटे, प्यार की तार न टूटे, तेरा दरबार न छूटे, प्यार की तार न टूटे। हे परमात्मा, हजुरको प्रेमको दरबार हो, त्यो दरबार कसरी छुट्छ हे परमात्मा? मूल भूमिस्तु प्रथम द्वितीय मति विब्रह्म तृतीय भोग रूपा च चतुर्थ नृत्य शालिका पञ्चम शयन ख्याता खस्तमी विमान इति खस्तमी हेस्तमी डोली भूमि नवमी दुरकिति च दशमी चन्द्रशालिका। हे परमात्मा, हजुरको मोल मिलावामा जति आनन्द आउँछ, त्यो रसैको चोक, त्यो प्रेमको लीला, त्यो ज्ञानको लीला, त्यो भक्तिको लीला मोल मिलावमा पाइन्छ, त्यो कहाँ पाइन्छ हे प्रभु? हजुरको जो वचन हामीले सुन्यौं कि संसारमा गएर भुल्छौ, त्यो भुल्ने ठाउँ हो र प्रभु? के यो दरबार भन्दा पनि सुन्दर छ र संसार? श्री राजी भन्नुहुन्छ त्यो त छैन, त्यो ठाउँ त नाशवान छ, झुटो छ, दुःखदायी छ, दर्दनाक छ, दुःखै दुःखको खेलले बनिएको तयार भएको ब्रह्माण्ड हुनेछ। त्यसो भए हामी कसरी भुल्छौँ प्रभु? हजुरले भन्नुभए जस्तो कदापि हुने छैन। 100 बार देखो अजमाए के ऐसे मोमिन न करे कोही। हामी त हजुरको परमधाममा रम्ने आत्मा हो नि त, के हामी हौज कोसरमा गएर रम्छौँ? त्यो 4 तला, 8 तला, 16 तला, 32 तला, 64 तला अनि 32, 16, 8, 4मा त्यो 32 फेरामा जो 32 हारले भरिएको भवनहरूमा त्यहाँका चेहे बच्चा, त्यहाँका नेहरहरू, त्यहाँका फुवाराहरू, आहा यति सौन्दर्य, त्यो आनन्द जबेरो कि नेहेर भनेर जान्दछ, त्यो पनि त्यस्तो सौन्दर्य छ। 4 तला, 8 तला, 16 तला, 32 तला, 64 तला अनि 32, 16, 8, 4 फेरि 9 फिरावा छ। एक लाइनमा 32 हार, दोस्रो लाइनमा 32 हार, तेस्रो लाइनमा 32 हार, 9 प्रकारको छ। हजुरलाई त्यस्तो आनन्द हामीले लिने, हिरै हिराको भवनमा हामी बस्ने आत्मा संसारमा कसरी भुल्न सकिन्छ हे परमात्मा? हामी कदापि भुल्ने छैनौँ हजुरलाई। त्यस्तो धाम छोडेर हामी केही समयको लागि संसार जान लागेका हौँ, हामी हजुरलाई भुल्न सक्छौँ र? हामी त्यो फुलबाग, नुरबाग, अन्नवन, धुप दुलैचा, पश्चिम चौगा, बडावन, मधुवन, महावन हेरिस्य त बडावन 1 लाख कोष, मधुवन 2 लाख कोष, महावन 4 लाख कोष, पोखराज पर्वत 8 लाख कोष र 16 हारले 4 धार बगिरहेको 980 भौमबाट जमुनाजी बंगलाजीमा पुगेको छ। बंगलाजीबाट फेरि अर्धबीचको कुण्ड, मूल कुण्ड धपी खुली हुँदै फेरि जमुनाजी पूर्व फर्किँदै फेरि दक्षिण फर्की पश्चिम फर्किँदै हौज कोसरमा प्रवेश भएको छ। हौज कोसरमा पनि शङ्खरमणि सिँढी चढ्दै जाँदा चौरस पाल आउँछ। तीन हार त्यो वृक्षहरू अवलोकन गर्दा त्यहाँ 16 13 झुन्ड नवदेहुरी तापु निज पाल रे। आहा, त्यस्तो आनन्द लीला हेर्ने ब्रह्मात्माहरू के परमधामबाट संसारमा भुल्न सकिन्छ? त्यो माटोले बनेको, मिट्टीले बनेको ब्रह्माण्डमा कहाँ प्रेमले बनेको परमधाम, कहाँ माटो मिट्टीले बनेको संसार, हामी त्यहाँ भुल्न सक्ने छैनौँ। परमात्मा हजुरले जति भनिसे पनि हामी एक पटक हेरेर फर्किहाल्ने हो। त्यहाँ हामी अल्मलिने छैनौँ, हामी त्यहाँ रहिरहने छैनौँ हे परमात्मा। त परमात्माले भन्नुभयो, हे ब्रह्मात्मा हो, तिमीहरूले भन्न सहज होला, तर ब्रह्माण्डले आकर्षण गरेपछि परमधाम भुल्नेछौ। त्यसैले म आफ्नो श्यामाजीलाई, श्यामाजीको धनी आवेश अपने देखे सबकै हकीकत हुकुम ऐसे के श्यामाजी, यी ब्रह्मात्माहरूले जित गरिसक्यो। अब हेर श्यामाजी, म तिमीलाई ज्ञान पनि दिन्छु, प्रेम पनि दिन्छु र तिमीले गएर बोलाएर लिएर आऊ, आवेश शक्ति दिनेछु म भनेर आज्ञा दिनुभयो। र सखीहरूलाई पनि मनमा परमात्माले बताउनुभयो, हेर अब तिमीहरू यतिका धेरै जित गरिसक्यौ त अब म तिमीहरूलाई मूल मिलावामा लान्छु। मूल मिलावा अपना नजर दीजे इत, पलक न पीछे फेरि ज्यू इसक अंग उपजत। पलक न पछि फेरि है, हेर मूल मिलामा छु भन्ने याद गर। संसारमा गए पनि पलक न पछि फेरि, पछाडि नहेर है, संसार नहेर, खालि एकचोटि हेरेर फर्किहाल्यो। पीछा नदेखि नाइ किसी की परवाह, एक धाम हृदयमा लेखे उदाय दिजे अरबाह। त्यो आत्मालाई तत्कालै फर्केर आऊ है। यतिसम्म परमात्माले सम्झाउनु भयो कि हाम्रो मनमा यस्तो ढुकचुक ढुकचुक बनाइदिनु भयो परमात्माले कि हामी संसारमा गए तापनि, संसारमा रहे तापनि, संसारमा अल्मले तापनि हामी संसारमा अल्मनै नसकिने जस्तो बनाउनु भयो। त्यसैले परमात्माले भन्नुभयो, श्री राजीले बताउनुभयो, श्री कृष्णले बताउनुभयो, अक्षरातीत परब्रह्म धामधनी एक ब्रह्मले बताउनुभयो, तिनै ब्रह्मले बताउनुभयो, हे ब्रह्मात्मा हो, तिमीहरू संसारमा जाँदा अलग अलग घर बनाएर बस्छौ। ब्रह्म सृष्टि सखिया धाम की आया छल देखन, जुदे जुदे घर कर बैठिया, खेल भुलाए दिया वतन। त जुदे जुदे घर बनाएर बस्नेछौ, अलग अलग घर बनाएर बस्नेछौ, ब्राह्मण क्षेत्री वैश्य शूद्र धारण गर्नेछौ, मेरो र मेरो परिवार र म भनेर जोड्नेछौ, आग पानी पत्थरलाई पुज्नेछौ, संसारलाई मेरो मेरो भन्नेछौ। हेर ब्रह्मात्माहरू, तिमीहरू संसार गएपछि त मेरी मेरी करते दुनी जात, बोझ ब्रह्माण्ड शिर लेबे, पाओ पलका नहीं भरोसा, तो भी शिर सर्जन को न देवे। भरोसै छैन, नहीं भरोसा देहनको, देहको भरोसा नै हुँदैन। त्यस्तो शरीर धारण गर्छौ, त्यस्तो संसारमा अवतरित हुन्छौ, मलाई भुल्छौ, परमात्मा हो भनेर बिर्सिन्छौ। आप वतन भुलो मोए मे बैठा बीच लाहो त। त्यस्तो धामबाट संसारमा तिमीहरूले मबाट अलग हुनेछौ। र हामीले भन्न थाल्यौं, हे परमात्मा, परमधामको सुख हामी कहिले भुल्ने छैनौं। परमधामको सुख हामी बिर्सौं कसरी, जमुना नुहाएको बिर्सौं कसरी।
परमधामको सुख हामीले बिर्स्यौं कसरी, जमुनामा नुहाएको बिर्स्यौं कसरी, बिर्स्यौं कसरी राज्य बिर्स्यौं कसरी, बिर्स्यौं कसरी राज्य बिर्स्यौं कसरी, जमुना
बिर्सौं कसरी
हामीले बिर्सौँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, जमुनामा नुहाएको बिर्सौँ कसरी, फुल लावामा रहेको बिर्सौँ कसरी, बिर्सौँ कसरी राज्य बिर्सौँ कसरी, बिर्सौँ कसरी कृष्ण बिर्सौँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, पाटघाटमा खेलेको बिर्सौँ कसरी, सात घाटमा खेलेको बिर्सौँ कसरी।
जय हो हे धनी।
नीर सागरको निलो पानी झैँ, नीर सागरको निलो पानी झैँ, नबुझ्ने तथ्यलाई बुझौँ कसरी, नबुझ्ने तथ्यलाई बुझौँ कसरी, बिर्सौँ कसरी कृष्ण बिर्सौँ कसरी, बिर्सौँ कसरी राज्य बिर्सौँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, रङ्गमहलमा बसेको बिर्सौँ कसरी, निज धाममा बसेको बिर्सौँ कसरी, बिर्सौँ कसरी कृष्ण बिर्सौँ कसरी, बिर्सौँ कसरी राज्य बिर्सौँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, सुख पालमा चढेको बिर्सौँ कसरी, पाटघाटमा खेलेको बिर्सौँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, राज्य साथीमा रहेको बिर्सौँ कसरी, कृष्ण साथीमा रहेको बिर्सौँ कसरी, रास खेलेको हामीले बिर्सौँ कसरी।
नीलो पानी झै, निर सागरको नीलो पानी झै, बिर्सु कसरी राज्य बिर्सु कसरी, बिर्सु कसरी राज्य बिर्सु कसरी, परमधामको सुख हामीले बिर्सु कसरी, सुख पालमा चढेको बिर्सु कसरी, हामीले बिर्सु कसरी, साथमा रहेको बिर्सु कसरी। पक्कै पनि हे परमात्मा, हामीले हजुरलाई बिर्सिने छैन। हजुरले हामीलाई परीक्षा गर्नुहोस्, हामी परीक्षामा पास हुन तयार छौँ। परमात्मा भन्नुहुन्छ, संसार यस्तो नाजुक छ, यस्तो नाजुकमा तिमीहरू जाँदैछौ। हे परमात्मा हो, त्यो संसारमा दुःखदायी छ, दर्दनाक छ र भुलनको ब्रह्माण्ड छ। त्यो भुल्ने ठाउँमा जाँदैछौ तिमीहरू। हामीले मानेनौ र परमात्मासँग आग्रह गर्यौं, हे परमात्मा, हे धामधनी, हे श्री कृष्ण, हे श्री राजी महाराज, हजुरले भन्नुभए जस्तै के परमधाम संसार परमधाम जस्तै छ र त्यो नूर नीर क्षीर दधि घृत मधु रस सर्वरस सागर। हेरिस्यो त परमधामको बडिराङमा नूरको भवन छ, नीरको भवन छ, क्षीरको भवन छ, दधिको भवन छ, घृतको भवन छ, मधुको भवन छ, रसको भवन छ, सर्वरस भवन छ। र त्यहाँ आठै सागर आठ जिमी छ। हामी सधैँ सेवामा गाउँछौँ, हे परमात्मा धाम तलाब कुञ्ज वन जोए, मानिक नेहेरे वन की सोए, पश्चिम चौगाना बडे वन कहिए, पोखराजी जमुनाजी लहिए, आठौं सागर आठ जिमी के, ये 25 पछि धाम धनी के, आठौं सागर आठ जिमी के, ये 25 पछि धाम धनी के। हे सुन्दर साथी, 25 पक्ष परम धाम यति सौन्दर्य छ, यति सुन्दर छ, यति खुशबु आउँछ, त्यहाँ त पत्ता पत्ताले पनि बोलेको भाषा बुझ्छौँ हामी। त्यस्तो आनन्ददायी ठाउँ छ। हे राजी, हजुरले भनिसक्यो कि हामी संसारमा गएपछि भुल्छौँ भनेर, हामी कदापि भुल्ने छैनौँ। यस्तो परमधाम छैन त्यो संसारमा भने हामी त त्यहाँ भुल्नै सक्दैनौँ। जसरी चिनी कहिले बालुवा हुनै सक्दैन, बालुवा कहिले चिनी हुनै सक्दैन, हामी पनि हजुरलाई कहिले भुल्न सक्दैन परमात्मा। त्यसैले त्यो धाम तलाब कुञ्ज वनजय पश्चिम चौगान बराबर मानिक पहाड, त्यो आनन्द कहाँबाट बिर्स्यौँ राजी।
आनन्दमा त्यो 12,000 तलामा हामी एउटै सखीसँगै सबैजना बसेर रमाएको बिर्सने कसरी प्रभु। त्यसैले त्यो बडे पहाडो हिन्दोले बैठक 12,000, एकै छप्पर हिचत हक हादिरहन, पहाड मानिक मोहलतले। त्यो 12,000 तलाको मानिक पहाड, त्यो छोटीराङ बडीराङ, त्यो आनन्द कसरी बिर्सिने प्रभु। त्यसैले हामी हजुरलाई भुल्नेवाला छैनौँ। हामी सधैँ परमधामको पहिलो दिन रंगमहलको परिक्रमा गर्नेछौँ। दोस्रो दिनमा हामीले पश्चिमको चौगान अनि हामीले महावन, त्यसै गरेर हामीले अक्षरधाम र त्यसै गरेर हामी कुञ्ज निकुञ्ज वन परिक्रमा गर्नेछौँ। र तेस्रो दिनमा हामी जबेरौकी नेहर परिक्रमा गर्नेछौँ। चौथो दिनमा मानिक पहाड हामी परिक्रमा गर्नेछौँ। पाँचौं दिनमा बनकी नेहर परिक्रमा गर्नेछौँ। छैटौं दिनमा छोटीराङ, सातौं दिनमा बडीराङ। त संसार बन्नेछ सातौं दिन भनेर हजुरले बताइसक्नु भएको छ। त्यसैले हे परमात्मा, हामी एक दिन र एक पल पनि हजुरलाई बिर्सिने छैनौँ। पलक न पीछे देखिए नाई किसी की परवाह, एक धाम हृदय में लेके। हामी परमधामलाई हृदयमा लिएर उदाय दिजी अरबा हामी आत्मा हजुरमा समर्पण गर्नेछौँ। त्यसैले हे सुन्दर साथजी, आज हजुरले परब्रह्म परमात्माको गुणानुवाद गाउनुभयो। जीवनलाई सुखमय आनन्दमय बनाउनुहोस्। परमात्माको कृपा सदा सर्वदा बनिरहोस् र हजुरहरूलाई परमात्माले पल पल कृपा वर्षाइराख्नु भएको छ र हजुरहरूले पनि त्यो दिव्य आनन्दको अनुभव गर्नुहोस्। र परमात्मासँग हामीले प्रश्न गर्यौं, मायाको गुण कस्तो हुन्छ, मायाको रङ कस्तो हुन्छ, कालो हुन्छ कि गोरो हुन्छ कि निलो हुन्छ कि हरियो हुन्छ कि मोटो हुन्छ कि पातलो हुन्छ कि, मायाको कुरा गर्नुभयो हजुरले। तर हामीलाई मायाले छुँदैन हजुरले भन्नुभयो, हामीलाई मायाले छुन्छ, हामी हजुरलाई भुल्छौँ भनेर। अनि परमात्मा भन्नुहुन्छ, हे सुन्दर साथजी, महाप्रभु जुन तारतम बानीको पहिलो प्रकरणमा बताउनुहुन्छ, हवे पहला मोहजल्ने कौ बात तेता दुखरूपी दिन रात, दावा नलबलकै भात तेने केटले कौ विख्यात, विश्वने लागे जाने व्रात, माया अघि न बले अघात। त्यो मायाको अघात, मायाले यस्तो पक्रिन्छ, यस्तो पक्रिन्छ, कुनै फलामलाई चुम्बकले पक्रे जस्तै। फलाम र चुम्बकले धेरै टाढा भए पनि फलामले चुम्बकलाई चाहिँ नि चुम्बकले फलामलाई स्पर्श गर्छन् र पक्रिन्छ। त्यस्तै गरी मायाले तिमीहरूलाई पक्रिनेछ। ये माया छे अति बलवन्ती, उपनि छे मूलधनी थकी, मुनि जनौने मना बिहार, शिव ब्रह्मादिक नवलय पार, सुख सनकादिक नवतली, लक्ष्मी नारायण फरिबली, विष्णु वैकुण्ठ लिदा माहे, सागर शिखर नमु क्या क्या। कसैलाई छोड्ने छैन मायाले। सृष्टिमा सारा मूर्धन्य मूर्धन्य व्यक्तिलाई, ऋषि मुनिलाई, देवी देवतालाई, स्वयं भगवान नारायणलाई पनि मायाले छोड्ने छैन। त हामीले कहाँ करसी हमको माया, तब हम जाए प्यासो कै। परमात्मा हामीलाई त मायाले छुँदैन। कहाँ तब हम जाए पियासो कै, खेल अक्षरका देखे सही, जब ये बात पियाने सुनी, तब बर्जे हाँसे करने धनी। हाँसेर रोक्नुभयो परमात्माले, अरे ब्रह्मात्मा हो, तिमीहरू भुल्छौ भुल्छौ भुल्छौ। हामीले भन्यौं हामी कहाँ भुल्ने, मने कि हमको तीन बेर, तब माग्या फेर फेर फेर। हामीलाई रोक्नुभयो हजुरले, तर हामी पनि रोकेर रोकिनेवाला छैन। एकले भुल्यौं भने अरूले सम्झाउनेछ, अरूले भुल्यो भने हामीलाई अरूले सम्झाउनेछ। त्यसैले हे सुन्दर साजी, अब हामी आउन तयारी भयौं है, संसारमा उत्रिन तयारी भयौं। र बिहानको 10, 10:15 बजे हामी सैया केतीक वनमे जावे, साग पान मेवा सब ल्यावे। परमात्मालाई हामीले मेवा मिष्ठान लिएर आएका थियौं। अक्षर ब्रह्मलाई त केवल 5 ग्रुपले देखेका थिए। परमधाममा 40 जुत्त छन्। 40 जुत्त मध्ये जो 3 जुत्थ थिए र जो 3 जुत्थले मात्रै देखेका थिए, यानि 5 जुत्थले देखेका थिए। र ती 5 जुत्त मध्ये लाडबाई भोजनको लीला गर्ने, राज्यलाई भोजन प्रसाद बनाउने र राज्य महाराजको श्रृङ्गार गर्ने ब्रह्म आत्माले देखेका थिए। तर बाँकी ग्रुपले देखेका थिएन। 40 जुत्त मध्ये 35 जुत्तले त देखेका थिएन। अनि उनीहरू वनबाट घुमेर आउँदा उनीहरूलाई भन्नुभयो, आज हामी पाटघाट जाने दिन हो नि, संसारमा पाटघाट नजाने है सखी हो। आज हामी कहाँ जाने? आज हामी संसार हेर्न जाने, हामी खेल हेर्न जाने, माया हेर्न जाने। अक्षर ब्रह्मलाई देख्यौं हामीले, जस्तै स्वरूप छ। हामीले सोध्यौं परमात्मालाई त्यो स्वरूप को हो भनेर। स्वरूप एक लीला दोय, एउटै स्वरूप छ तर लीला दुईटा छ भनेर दर्शाउनु भयो। त्यसैले त्यो स्वरूपको दर्शन पायौं हामीले र त्यो स्वरूपको दर्शन पाएपछि अब हामी लीला हेर्न जाने भनेर हामी प्रेम संवाद गर्यौं। 4:30 बज्यो त यहाँ धरतीमा युगौं युग बितिसक्यो। ब्रह्मात्माहरूको आगमनको बारेमा भरमार प्रचार भइसक्यो र हामी त परमधाममै थिए। त्यसैले पहिले दही जमाएकै पछि दोहे गाई। दही पहिला कसरी जमायो भन्दा हामी आएकै थिएन, हाम्रो गुणानुवाद संसारले गाउन थाल्यो। त पहिले दही जमायो, हामी नआउँदै हाम्रो गुणानुवाद गाउनु भनेको नआउँदै चाहिँ नि दुध नदोइकनै दही जमाए जस्तो कि परमधामबाट आत्मा नआउँदै ब्रह्मात्माहरू आउँदैछ, यस्तो लीला हुँदैछ, यस्तो यस्तो खेल हुनेछ, सब जीवात्मालाई परमधाम लानुहुनेछ भनेर प्रचार प्रसार हुनु भनेको दही जमाउनु। अनि पछि दोए गाई भनेको पछि ब्रह्मात्माहरू आउनु। बछिया उनके पेटमे भनेको परमधाममा परमात्मासँग लीलाको गुणानुवाद गाउँदै थिए। मखन हात बिकाई भन्दा ब्रह्मात्माहरू आउँदैछ, ब्रह्मात्माहरू आउँदैछ, हामीलाई तारिनु हुनेछ, हाम्रो तारनहार आउनुहुनेछ। ब्रह्मात्माले स्पर्श मात्रै गर्यो भने पनि ब्रह्माण्ड नै स्वच्छ र पवित्र निर्मल हुनेछ, ब्रह्माण्डलाई नै उद्धार गर्नेछ भनेर साराले बाटो हेरिरहेका थिए। निज नाम सोही चाइरहुआ जाको दुनी राह देखत, दुनियाँले बाटो हेरिरहेको थियो। त्यसैले महाप्रभु भनिसिन्छ, हे सुन्दर साजी, हामी आउने कारण छ है संसारमा, हामी त्यतिकै आएका होइनौँ, हामीले ब्रह्माण्डलाई उद्धार गर्नु छ। तसर्थ तपाईँ हामी सबैले परमात्माको गुणानुवाद गाउँ, जीवनलाई धन्य बनाऊ। र आजको कर्ता परिवार परम आदरणीय समाजसेवी दिदी हुनुहुन्छ ज्योति सैजोज्यू, हाल अमेरिका हुनुहुन्छ। उहाँका पतिदेव जो हृदय प्रकाश सैजु दाजुको धाम गमन भएको पुण्य स्मृतिमा हामी उहाँलाई धाम गमन प्रति हामी खेद व्यक्त गर्दै श्रद्धाञ्जली समर्पण गर्दै उहाँको दिव्य आत्मा दिव्य धाममा दिव्य परमात्माको शरणमा सदा सर्वदा निवास होस् भन्ने कामना गर्दै अहिलेको प्रसंगबाट बिदा हुन चाहन्छु। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला, प्रणामी सञ्जालबाट पनि अवश्य हेर्नुहोला दिनको 2 बजेदेखि 3 बजेसम्म। र यो सधैँ निरन्तर धार्मिक मात्रै चर्चा हुने दिव्य दर्शन टेलिभिजन र 24 घण्टा गुरुजनहरूबाट भजन प्रवचन मात्रै प्रसारण हुने यो टेलिभिजनप्रति माया स्नेह गरिदिन हुन आग्रह गर्दै म हजुरसँग बिदा हुन चाहन्छु। आउनुहोस्, चौपाई दोहोऱ्याउन चाहन्छु, हजुर मलाई साथ दिनुहोला। र भोलिको प्रसंगमा श्री कृष्ण प्राकट्य महोत्सव हामी धुमधामले मनाउनेछौँ र हजुरहरूले पनि आफ्नै निवासमा रहेर प्राकट्यको आनन्द लिनुहुनेछ भन्दै म अहिलेको प्रसंगबाट बिदा हुन चाहन्छु। पहले मूल अद्वैत में,
पहले मूल अद्वैत में,
भौम जहाँ इसक,
भौम जहाँ इसक,
तहाँ प्रेम रब्द में,
तहाँ प्रेम रब्द में,
भया हुकुम हक,
भया हुकुम हक,
भया हुकुम हक,
भया हुकुम हक,
हिया तुम हो तैसे
कीजियो मैं अर्ज करूं मेरे पीर जी।
हम जैसे तुम ना करो मेरा तलफ तलफ जाए जीव जी।
जीवरा तो जी नहीं मीठ दिल की प्यास जी।
तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी।
आस बिरानी तो करो पिया, जो कोई दूसरा होए जी।
सब विध पिया जी समरथ दिन रैन जात रोए रोए जी।
जन्म अंधी जो हम होते पिया, सो तुम देखते
जब तुम आप देखा
आओगे तब देखोगे नहीं डराए जी। एक पुकार पिया सुन के अब खिला करो तुम जीन जी।
छिन छिन खबर जो
लीजियो मैं
अर्ज करूं दुल्हन जी। यति अर्ज मैं तो
करूं पिया, जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय काल की दुल्हा
लीजिए कांत लगाए जी।
कंठ लगाए कांत सो पिया, कीजिए हाथ लास जी।
वारणी जाए से इंद्रावती पिया, राखो कदम के पास जी।
तुम दुल्हा मैं दुल्हन पिया,
और न जानो बात जी। देश कसों सेवा करूं पिया, सबंगो साक्षात जी।
सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जैसी।
महामती जुगल सोर परवरी अंगना बलि बलि जात जी।
पिया
तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीव जी, अर्ज करूं मेरे पीव जी। बोले सद्गुरु महाराज की प्रणाम।